ल।
मैले भनेको नि ग्राउन्डबाट ठ्याक्कै निकालिन्छ नि, अनि चाहिँ यसमा लाने गरेन।
जनताका प्रिय गायक जनगायक जे बि टुहुरे भौतिक रूपले आजबाट हामीसँग रहनु भएन, तर उहाँका चर्चित गीतहरू जो जनताले राजनीतिक परिवर्तनको हरेक समय र सन्दर्भमा सधैँ गाइरहे, सधैँ जे बि टुहुरेलाई सम्झिरहनेछन्।
आमा दिदी बहिनी गीत गाइदिनु होला।
जनगायक जे बि टुहुरेको आज निधन भएको छ। यस सिलसिलामा हामी उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नको निम्ति पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा उपस्थित भएका छौँ।
अरूभन्दा सरल स्वभावको मानिस, यस्तो मानिस जन्मनु र उहाँको सुरु 34 सालदेखिकै सङ्कल्प मार्फत उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। त्यस कारण उहाँ आज आफै स्वयं हस्पिटल भर्ना थिए। मैले जे बि दाईको यो सहनै सकिनँ। म अस्पतालको गेटबाट उठेर किनभने जे बि दाई त हुनुहुन्न, मेरो त शरीर छ, हामी त जान्छौँ। त्यसैले मलाई लाग्छ जे बि दाईको गीतहरू कहिल्यै पनि मर्दैनन्, ती अजर भइरहेछन्। नेपालको लागि मात्र होइन, विश्व परिवेशमा जहाँसुकैका मानिसका लागि पनि जे बि दाईले गाएका गीत, हरेक जे बि टुहुरेका गीतले संसारका सबै सबै अपहेलित, विपन्न, जुन एउटा न्याय पाएका छैनन्, जुन समाजमा।
जनवादी गायक जे बि टुहुरेको आज अन्तिम श्रद्धाञ्जलीको निम्ति हामी पशुपतिमा पुगिसकेका छौँ। अब पशुपतिनाथको मन्दिर परिसरमा उहाँको अन्तिम श्रद्धाञ्जलीको निम्ति कार्यक्रम राखिएको छ। यो कार्यक्रम सकिने बित्तिकै उहाँको चाहिँ अन्त्येष्टि गरिनेछ आर्यघाटमा। यति बेला माधव कुमार नेपाल, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति पशुपतिनाथ मन्दिरमा पुगिसक्नु भएको छ। बिस्तारै बिस्तारै अलि।
दुई नम्बर हो, दुई नम्बर।
पार्टीको झन्डा अघि चढाएको छ, राष्ट्रिय झन्डा गर्नु उहाँ चढाइसक्नु भयो। दुई पटक नगरौँ पार्टीको। सुन्नुहोस् त, उहाँ चढाएको छ। अहिले राष्ट्रिय झन्डा मात्रै गर्नु, पार्टीको उहीँ चढाइसक्यो, त्यसैले राष्ट्रिय झन्डा मात्रै गर्नु। उदयजीसँग छ।
चितामा राख्यो होइन, त्यहाँ श्रद्धाञ्जली दिने अनि उहाँले विधि विधान सक्नुहुन्छ नि, अनि त्यसपछि झन्डा निकालेर अहिले होइन, सबै सकेपछि झन्डा निकाल्ने।
पूर्व वर्तमान सबै भएर
नेपाली समाजलाई जागरण समाजमा उल्लेख्य योगदान गर्नुभएका सम्मान गर्दै।
हजुर, अलिकति बाटो। त्यो खाली नै भएन। होइन, पछि ब्रह्मबाट निकालेपछि।
ल।
हेर्दै मैले भनेको नि, ब्रह्मबाट ठ्याक्कै निकालिन्छ नि, अनि चाहिँ यसमा जाने गरेन कोडा भन्छ त्यो चाहिँ उहाँ जानै पर्दैन नि त, यहीँबाट। बत्ती दिने कसले?
हामी त्यहाँ राख्ने हो ल।
त्यो झन्डा
सबै निकाल्नु पर्छ त्यसरी त अब।
सास कति लामो हो? म पनि बजाउन सक्थेँ, के हुन्छ?
यति बेला हामी पशुपति आर्यघाटमा छौँ। करिब 8:30 बजिसकेको छ। जनताका प्रिय गायक, जनगायक जे बि टुहुरे भौतिक रूपले आजबाट हामीसँग रहनु भएन, तर उहाँका चर्चित गीतहरू जो जनताले राजनीतिक परिवर्तनको हरेक समय र सन्दर्भमा सधैँ गाइरहे, सधैँ जे बि टुहुरेलाई सम्झिरहनेछन्। जे बि टुहुरे जनताको न्याय, जनताको समानताको पक्षमा रेगुलर हाम्रो बिचमा गीत सङ्गीतका माध्यमबाट बाँचिरहनुहुनेछ। 2001 साल कार्तिक 15 गते धरानमा जन्मनुभएका जे बि टुहुरे 78 वर्षको उमेरमा बयोदा अस्पतालको बल्खु स्थित बयोदा अस्पतालमा आफ्नो जीवन बिसाउन पुग्नुभयो। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई जस्ता कर्णप्रिय जागरणयुक्त गीतहरू गाएर जे बि टुहुरेले आधा आकाश सिङ्गो आमा दिदी बहिनीहरूको मन जित्नुभएको थियो। जहाँ जे बि टुहुरे गएर मञ्चमा उभिनुहुन्छ, जब माइक समाउनुहुन्थ्यो त्यसबेला कार्यक्रममा सहभागी सबै आमा दिदी बहिनीहरूले जे बि टुहुरेलाई एउटै अनुरोध गर्ने गर्थे, एउटै फरमाइस गर्ने गर्थे, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई भन्ने गीत गाइदिनु होला भनेर। जे बि टुहुरेसँगका छोटो अनुभव तर मिठा अनुभवहरू छन्। कतिपय कार्यक्रमहरूमा जे बि टुहुरे दाइले 70 दशक, 7 दशक लामो जीवनको समय अवधिमा पनि उहाँले जोसिलो गीत गाउँदाखेरि जनताहरू झुमेका नाचेका समय आज यो आगोका लप्काहरू नाचे जस्तै जनताका आवाजहरू, जनताहरूसँग नाचेका झुमेका यादहरू आज झन स्मरण भइरहेको छ। जे बि टुहुरे जसले बसै हिँड्नेको तातीले बस्नेको मन रुँदछ, आजको लागि उजाड छ यौवन यौवन जस्ता चर्चित गीतहरू गाउनुभयो। वास्तवमै उहाँले आफैले गाएका गीतहरूले आज भनिरहेका छन्, बसै हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ। जे बि टुहुरे हाम्रो माझमा अब रहनु भएन। जे बि टुहुरेको राजनीतिक जीवन उतार चढावहरू अनेकौँ भए होला, भए पनि जे बि टुहुरेको इतिहास पल्टाउँदै जाँदा जे बि टुहुरेको इतिहासको बारेमा अनेकौँ साथी सङ्गी, राजनीतिक कर्मी, नेता, कार्यकर्ता, आम जनता सबैले मूल्याङ्कन गरेको होला। तर आज देशले भन्छ, हामी सबै भन्न चाहन्छौँ, जे बि टुहुरे परिवर्तनको निम्ति, जागरणको निम्ति, जनताको दुःख र पीडालाई शब्दद्वारा सङ्गीतबद्ध गरेर जनताका दुःख र पीरहरूलाई जनताको बीचमा लगेर हँसाउने, नचाउने र गाउने एक सर्जक हुन्। जे बि टुहुरेको यही चर्चित गीत आमा तिम्रो माया कञ्चन पानी जस्तो, जलिरहेको शवको नजिकै बगेको कलकल पानी र जे बि टुहुरेको जलिरहेको शव। आमालाई पनि हामीले धन्यवाद भन्नुपर्छ जसले जनताको गीत गाउने, जनताको पीर व्यथालाई शब्द सङ्गीतद्वारा सिङ्गो कम्युनिस्ट आन्दोलनको बिउ छर्ने एक योद्धाको रूपमा जे बि टुहुरेलाई जन्माइदिनु भयो। यो समाजमा जे बि टुहुरेको रूपमा समाजले एउटा परिवर्तनको एउटा चम्किलो ज्योति प्राप्त गर्यो। प्रतिगमनको, निरङ्कुशताको त्यसैले आज आमालाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ, जसले पञ्चायती व्यवस्थाको कालरात्रिमा एउटा चम्किलो ज्योतिको रूपमा, उज्यालोको रूपमा जेबी टुरेलाई जन्म दिनुभयो र जसले समाजमा परिवर्तनको, न्यायको, समानताको, क्रान्तिको निरन्तर निरन्तर आवाज गुन्जाइरह्यो, निरन्तर निरन्तर परिवर्तनको राको सल्काउँदै सल्काउँदै सिङ्गो देशलाई परिवर्तनको नयाँ बिहानीमा ल्याउन महत्त्वपूर्ण योगदान र भूमिका खेल्यो। धेरै मानिसहरूले ठान्ने गर्छन्, कुनै बेला यस्तो समय थियो जति बेला जेबी टुहुरे र मदन भण्डारी एउटै मञ्चमा जब उभिनुहुन्छ, त्यस बेला त्यो समय, त्यो क्षण राजनीतिक इतिहासको परिवर्तनको आगो उकल्ने समय र क्षण हुन्थ्यो, मञ्च हुन्थ्यो। मानिसहरू सबै आफ्ना कामहरू छोडेर यति बेला हामी पशुपति आर्यघाटमा जेबी टुरेको अन्त्येष्टिको साक्षी बसेर तपाईहरुसँग कुरा गरिरहेका छौँ। हामी युवा पुस्तालाई आह्वान अपिल गर्न चाहन्छौँ, जेबी टुरे यो राजनीतिक परिवर्तनका एक योद्धा, गायक मात्रै, सांस्कृतिक कर्मी मात्रै होइन, एक योद्धा हुनुहुन्थ्यो। यति बेला मेरो साथमा जेबी टुरेलाई नजिकबाट चिनेका बुझेका जेबी टुरेका एकजना फ्यान भने पनि हुन्छ, सुरेन्द्रजी हुनुहुन्छ।
वास्तवमै हामी जेबी टुरेको फ्यान नै हौँ, यसो भन्नमा हामीलाई गर्व छ। कमरेड रञ्जित तामाङ, म र हाम्रो वीरेन्द्र बस्नेत त्यतिखेर यहाँ छैन। जेबी दाईको लागि केही गर्नुपर्छ, जेबी दाईको योगदानलाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर पछिल्लो चरणमा हामीलाई अलिक बढी नै हुचुकी पनि थियो। त्यसैले हामीले 75 सालमा जेबी टुरे प्रतिष्ठान पनि उहाँ जीवित हुँदा नै स्थापना गऱ्यौँ, हाम्रै हुटुटीले, हाम्रै जोडजालले। र जेबी दाईले थुप्रै त्यो प्रतिष्ठान मार्फतको कार्यक्रममा पनि भाग लिँदाखेरि उहाँमा उत्पन्न भएको एउटा उत्साह हामी यतिखेर सम्झिरहेका छौँ। भदौको 1 गते जेबी दाईलाई अचानक कलङ्की स्थित निजी निवासमा मस्तिष्क पक्षघात भयो, स्ट्रोक भयो। त्यसपछि लगत्तै दौडेर हामी काठमाडौँमा थियौँ, रञ्जितजी र म बयोदा हस्पिटलको सिसियु कक्षमा पुग्यौँ। र जेबी दाईले हामीलाई असाध्यै धेरै माया, आफ्नो छोरा जस्तै माया गर्नुहुन्थ्यो, यति धेरै माया गर्नुहुन्थ्यो र हाम्रो पनि उहाँप्रति त्यत्तिकै सम्मान थियो, त्यत्तिकै आदर थियो, त्यत्तिकै माया थियो। र रञ्जित मलाई बचाऊ, सुरेन्द्र मलाई बचाऊ, म केही समय बाँच्न चाहन्छु भनेर उहाँले त्यो सिसियु कक्षमा पनि हामीसँग मजाले दोहोरो संवाद गर्नुभएको थियो र हामी सक्दो गर्छौँ जेबी दाई भनेर हामी दुवैले उहाँलाई आश्वस्त पार्ने प्रयत्न पनि गरेका थियौँ। र उहाँले हामीसँग दोहोरो संवाद गर्दै गर्दा हामीले यति चाँडै उहाँलाई गुमाउनुपर्छ भनेर हामीले कल्पना नै गरेका थिएनौँ। तर दिन प्रतिदिन अवस्था कमजोर हुँदै गयो। 78 वर्षको उमेरमा जुन उहाँका मुटुका के अरे फोक्सोदेखि लिएर तमाम समस्याहरू थिए, सुगर, प्रेसर, त्यसैले अपरेसन गर्न पनि सजिलो भएन। र आज हामीले भाद्रको 10 गते जेबी दाईलाई सदाका निम्ति गुमायौँ। जेबी दाईलाई त हामीले उहाँको भौतिक शरीर त हामीले गुमायौँ, तर उहाँका कालजयी अजर र अमर गीतहरूले नेपाली समाजलाई सधैँ सधैँ झकझकाइरहनेछ, बिउजाइरहनेछ, एउटा सन्देश दिइरहनेछ। नेपालका आमा, दिदी, बहिनीहरू, श्रमिक जनताहरू, युवाहरू, विद्यार्थीहरू, सर्वहारा श्रमजीवी जनताको मुक्तिको निम्ति लड्ने तमाम कम्युनिस्ट क्रान्तिकारीहरूलाई जेबी दाईका अजर अमर युग झैँ चाहिँ सशक्त गीतहरूले नेपाली समाजलाई अझ कैयौँ समयसम्म एउटा आह्वान गरि नै रहनेछ, नेतृत्व गरि नै रहनेछ, प्रेरणा दिइ नै रहनेछ। महिला मुक्तिका गीतहरू, स्वतन्त्रताका गीतहरू, परिवर्तनका गीतहरू फेरि पनि गाइनेछन्। जेबी दाई गए पनि उहाँले हजारौँ मात्रै होइन, लाखौँ लाख अनुयायीहरू छोडेर जानुभएको छ। त्यसो भएको हुनाले आजको यो दिनमा हामी यो पशुपति आर्यघाटमा यति बेला चाहिँ जेबी दाईको अन्त्येष्टिको एउटा साँची भएर हामीले यहाँ उभिरहेका छौँ र हामी जेबी दाईका केही अधुरा सपनाहरू छन् रञ्जितजीसँग हामीसँग उहाँले सेयर गर्नुभएको छ। ती पुरा गर्ने अभियानमा हामी कति सक्छौँ त्यो लाग्ने प्रतिबद्धता जनाउँछौँ। र आज जसरी उहाँ उपचाररत हुँदै गर्दा हस्पिटलमा कमरेड प्रचण्डले आएर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। आज उहाँ चितवन भएर यहाँ आइपुग्न सक्नु भएन। कमरेड माधव कुमार नेपालले आज आएर अन्तिम श्रद्धाञ्जली टक्राउनु भयो। त्यसै गरी कमरेड नारायण काजी श्रेष्ठ, कमरेड कृष्णबहादुर महरा, गिरिराजमणि पोखरेल, वर्षमान कुमार अनन्त लगायतका थुप्रै नेताहरूले आज आएर चाहिँ उहाँलाई एउटा राष्ट्रिय झन्डा पनि ओढाउनु भएको छ, पार्टीको झन्डा पनि ओढाउनु भएको छ। र यस क्षणमा युग नायक र युग गायक स्वर्गीय आदरणीय हाम्रो आफ्नै पिताजी तुल्य गायक जेबी टुरे दाईलाई कुनै शब्द नै छैन उहाँको योगदानको कदर गर्नलाई, आज उहाँको अपूरणीय क्षतिलाई व्यक्त गर्नलाई। तथापि हामी विवश छौँ यो यथार्थ स्वीकार गर्न र पुनश्च जेबी दाईप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै समस्त शोकाकुल परिवारजन, आफन्तजन र प्रियजनहरूमा म हार्दिक समवेदना गर्न चाहन्छु। धन्यवाद।
वास्तवमै 1 गतेदेखि हाम्रो एउटा रुटिन बनेको थियो, दिनको एकपटक हामी बिरामी अवस्थामा उपचाररत हुनुभएका जनगायक जेबी टुहुरेलाई दैनिक जसो भेट्न जाने। सदा हामी यति बेला जेबी टुहुरेको कान्छी छोरी निर्विका टुहुरे आफ्नो बुवाको उपचारमा रुँगेर बसिरहेको ठाउँमा हामी यसबेला प्राय अस्पतालमा हुने गर्थ्यौँ। डाक्टरसँग, नर्सहरूसँग सोधिरहेका हुन्थ्यौँ। अस्पतालको ढोकाको सानो सिसाबाट हामी उहाँको अवस्था निहालिरहेका हुन्थ्यौँ। तर आज हामी त्यो समय र फरक ठाउँमा छौँ। अन्तमा फेसबुक लाइभ मार्फत जोडिनुभएका तपाई सबै सबै साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जेबी टुहुरेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जेबी टुहुरेको सम्मानमा अब जेबी टुहुरे फाउन्डेसनले अरू विभिन्न सङ्घ संस्थाहरूले जेबी टुहुरेका अतुलनीय योगदानलाई स्मरण गर्नेछ, सम्मान गर्नेछ र भौतिक रूपमा हाम्रो माझमा जेबी टुहुरे नरहे पनि उहाँका अजर अमर गीतहरू, उहाँका जनप्रिय गीत सङ्गीत र सिर्जनाहरू लिएर हामी सधैँ जेबी टुहुरेको योगदानको ऋणी हुनेछौँ। आदरणीय जनगायक जेबी टुहुरेप्रति मेरो तर्फबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारजनमा गहिरो हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।